भन्दा ठुलो कोदाली छ साथीहरू।
कति गह्रौँ छ नि यो कोदाली।
बाबु यता हेर त।
उयो उता जुगा छ, उता जुगा छ क्या।
अनि तर लाटो हुनुहुन्छ साथीहरू बोल्नु। हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, जोजोला पानी। आज चाहिँ मैले मर्निङमा बिहानमा मैले भिडियो लिइरहेको छु, त्यही भएर सबैजनालाई गुड मर्निङ भन्ने पनि भन्न चाहेँ। अनि सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत पनि छ। अनि आज फेरि म आइसकेको छु हजुरहरूको सामने सबिना श्रेष्ठ। अनि आज चाहिँ देख्न सक्नुहुनेछ म चाहिँ हल्का हल्का भिजी पनि रहेको छु। मैले हल्का यो उसबाट पानी चुहिरहेको छ टिनबाट माथि। अनि सो यहाँ चाहिँ आज पानी परिरहेको छ। आजको मौसम देख्न सक्नुहुनेछ साथीहरू। सो आज पनि हाम्रो फेरि धान रोपाइ हुँदैछ साथीहरू। राति पानी परेको थिएन, अनि सो अनि पानी नपरेको कारणले डर लागिरहेको थियो साथीहरू। आज धान रोप्न पाइन्छ कि पाइँदैन भन्ने खुल्दुल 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 भइरहेको थियो। सो अहिले बिहान पख पानी पर्यो, एकदम खुसी लागेको छ। अब चाहिँ धान रोप्नु पर्ने हुन्छ आज। अनि चाहिँ अब त पहिला किचनको काम पनि गर्नु पर्यो। सो अब मैले चाहिँ रोटी बनाउनु पर्ने हुन्छ, सुक्खा रोटीको लागि पिठोहरू मुछ्नु पर्ने हुन्छ छिटो छिटो गरेर है साथीहरू। हजुरहरूलाई म आज दिनभरिमा सबै अपडेट देखाउने छु, आज के के गर्दैछु भनेर। अहिले एकछिनलाई चाहिँ यहीँ रोक्न चाहेँ साथीहरू। हेलो साथीहरू, मैले चाहिँ यहाँ पिठो मुछिसकेँ। अब चाहिँ म पिठो मुछिसकेपछि एकछिन यसलाई ढाकिदिनु पर्ने हुन्छ नरम गराउनको लागि। अनि त्यसपछि म रोटी पोल्नेछु है त साथीहरू। म चाहिँ साथीहरू पानीमा गिरौला टिपेर ल्याइसकेको छु। अब चाहिँ मैले फर्सीको मुन्टा अनि बोडी के के छ हेरेर अनि टिपेर ल्याउनु पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ पानी परिरहेको छ। अनि सो यहाँ बोडी त एउटा मात्र रहेछ, खासै रहेनछ साथीहरू। अनि त्यही भएर मैले चाहिँ फर्सीको मुन्टा टिप्न लागिरहेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ तरकारीको लागि। आज त खेत्राहरू धेरै हुनुहुन्छ नि त, अनि सो त्यही भएर अब तरकारी त यहाँ टिप्नै पर्यो, पानीमा रुझेरै भए पनि साथीहरू। हेलो साथीहरू, मैले चाहिँ फर्सीको मुन्टा टिपिसकेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि तरकारीको लागि अनि चाहिँ त्यहाँ देख्न सक्नुहुनेछ बोडीको झालहरू यति धेरै छ है। अनि फर्सीको मुन्टा चाहिँ टिपेर भ्याइसकेँ, हल्का हल्का मात्रै छ। अनि बोडीको झालहरू त्यति धेरै छ, तर बोडी नै छैन साथीहरू, बोडी नै फलेको छैन, झाल मात्रै छ। अब चाहिँ म चाहिँ यो तरकारी लिएर गएर बनाउनु पर्ने हुन्छ। हेलो साथीहरू, मैले चाहिँ यहाँ रोटी पोल्दैछु। यहाँ छोराको चाहिँ अहिले मर्निङमा स्कुल छ बाबुको। अनि त्यसपछि त्यही भएर बाबुलाई यहाँ रोटी खुवाएर पठाउनु पर्यो भनेर मैले बाबुको लागि रोटी पोल्दैछु साथीहरू। म चाहिँ साथीहरू अहिले चाहिँ खेतमा जान लागेको छु, किनभने खाना मैले बनाएको छैन, को कोले खाना खाने हो निदो छैन। सो त्यही भएर त्यो सोध्नको लागि म खेतमा जाँदैछु साथीहरू। अहिले चाहिँ अब मैले हजुरलाई खेतमै गएर देखाउँछु है। अरू चाहिँ म चाहिँ यहाँ खेतमा आइसकेको छु। अनि यहाँ चाहिँ खेतहरूले काम गर्दै हुनुहुन्छ यहाँ। अनि साथीहरू म फेरि आइसकेँ हजुरहरूको सामुन्ने यहाँ फर्सीको मुन्टा लिएर केलाउनको लागि। अब फर्सीको मुन्टा केलाएर अनि त्यसपछि पकाउनु पर्ने हुन्छ। अहिले चाहिँ 9 बजिसक्यो। अब यता घरि खेतमा केलाइदेऊ, घरि केलाइदेऊ, अनि गर्दा ठिक्क भयो। अनि बिहान बिहान हेर्न देख्न सक्नुहुन्छ पसिना यस्तो आइरह। अब त्यही भएर छिटो छिटो गरेर खाना चाहिँ बनाउनु पर्ने हुन्छ। खानालाई त 12 बजे आउनुहुन्छ अब, र पनि अब खाना बनाउँदा अप्ठ्यारो नै हुन्छ साथीहरू। अब टाइम कति काम गर्न लागेपछि टाइम कति बेला आउँछ जानलाई, त्यही माथि झन् एक बिहान एकछिन पानी परे जस्तो गर्यो, अहिले त फेरि घाम चर्केर यस्तो गर्मी भयो, काम गरेन नि गाह्रो छ साथीहरू। काम नगरी नि नभएको, बसेर खाना नि नपुग्ने, काम गर्दा नि गाह्रो, के गर्नु। पानी हल्का शीतलो भइदियो भने त हल्का उस हुन्थ्यो नि त, एकछिन पानी परेर अनि त्यो गर्मी बढाउनलाई फोकटमा एकछिन यति पानी परेर के गर्ने, यस्तै त। अब चाहिँ छिटो छिटो गरेर पकाउनु पर्ने हुन्छ। अब यति बनाए। यहाँ चाहिँ मैले फर्सीको मुन्टा पकाउँदैछु साथीहरू, परार परार पारेर। मेरो पर्सीको मुन्टा चाहिँ फाइनल्ली रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ। साथीहरू, मैले मासुको लागि तेल रेडी बनाइसकेको छु। अब मासु मेरो चाहिँ मासु रेडी भइसकेको छ है साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूले। बाबुलाई लिनको लागि बाबुको स्कुलमा आएको छु, देख्न सक्नुहुनेछ। बाबुलाई लिन आएको छु बाबुको स्कुलमा, अहिले 11 भइसकेको छ। सो को आएको लिन?
बाबा।
बाबा? बाबा त कहाँ हुनुहुन्छ होला? पसल? सानो घाम लाग्छ है। आज के गरेको अरे मेरो सानोले? यहाँ चाहिँ सबैजना यस्तो बाहिर यस्तो पानी परिरहेको देख्नुभयो नि त, यस्तो पानीमा घाम लाग्छ, यस्तो पानी पर्यो है, यस्तो चर्को पानी पर्यो, अनि सबैजनाले खाना खाँदै हुनुहुन्छ। यतातिर अब बोल्न सक्दैनन्, प्याक प्याक पऱ्यो नि यहाँ 12 बजेको घामले सबै यहाँ। हाम्रो माङ मात्र प्याक प्याक नपरेको, हाम्रो माङ बुढी भयो नि सबैभन्दा बलियो हाम्रो माङ हुनुहुन्छ यहाँ। अनि यता बुवा त अब झन् भन्नै परेन यहाँ। अनि कस्तो छ त नि खाना दिदी?
सब ठिक छ।
ठिक छ, मरद छ। अनि यता नि बोल्दै बोल्नु भएन। मुन्टै ठाड पार्नु नै यता त खै।
यता थोकै लाखानी
आजको गर्मीले उता आउँछ पोज त है। हेलो भन न।
के पोत आउने के आउने मान्छे फेरि आज के बनाइदिएको?
हेलो साथीहरू, म चाहिँ खाना खाएर अनि बसिरहेको छु। अनि अरूहरू चाहिँ खाना खाएर रेस्ट गरेर अनि जानुभयो। अनि म चाहिँ बसिरहेको छु किनभने मेरो त यहाँ साथमा बच्चा छ अनि बाबु छ नि त। सो त्यही भएको कारणले अब बाबु सुतेर उठेपछि बल्ल जानुपर्ने हुन्छ। अनि बाबुलाई हेर्न पनि पर्यो। अनि बाबुलाई हेर्नको लागि कोही नै हुनुहुन्न, सबै खेततिर जानुभएको छ नि त। सो त्यही भएर अब एकछिनमा बाबु उठेपछि म बाबुलाई लिएर बल्ल खेतमा जानेछु अनि हजुरलाई देखाउने छु है खेतमा। फाइनल्ली साथीहरू, म चाहिँ खेतमा आइसकेँ बाबु उठेर। अनि बाबु चाहिँ त्यहाँ बसिरहेको छ, उता बुढा हुनुहुन्छ। अनि उहाँ चाहिँ जोत्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो एउटा गरा चाहिँ रोपेर भ्याउनु भएको छ र त्यहाँ हुनुहुन्छ अरूहरू जोत्दै रोप्न लाउनु भएको छ साथीहरूले। ल यत्रो मेरो बनिसकेको छ। र फाइनल्ली म आइसकेँ, बेलायतीको बुटो पनि यहाँ छ। सो म आइसकेँ, अब चाहिँ खेतमा रोप्न जानुपर्ने हुन्छ है त साथीहरू। हेर्नु साथीहरू, यहाँ रोप्न बोलाएको, यहाँ ठगेर बसेर सब बस्यो नि ठग्नलाई यहाँ ठग पार्टीहरू। अनि यहीँ हो कि साथीहरू, यो उसमा चाहिँ यहाँ त कहिल्यै पनि पानी नै हुन्न कि, यतिकै रोप्नुपर्छ। सो यहाँ ठग्यो भने रोप्न बोलाएको अरे मेलामा, यहाँ ठग्ने हो त। यत्रो मेलो छ त्यहाँ बने, यहाँ यत्रो ठुलो डङडङ्गै छ, यहाँ त बस्ने अरे।
आराम के गर्छिस् त? आराम त गर्नु पर्यो नि, मेरो काम त होइन नबसिकन गर्नु।
आराम त घर गएर गर्ने हो नि, कहाँ यहाँ आराम गर्न बोलाएको?
आराम त गर्ने नि। यहाँ टाउको दुखेछ कस्तो भह कसलाई के थाहा र, मर्म बुझ्ने मान्छे कोही छैन यहाँ।
त्यही त, सबैको त्यस्तै छ मर्म।
एउटा सरला ती मेरो मर्म बुझ्ने त्यो पनि गइहाल्यो।
बिचरा यहाँ छन्जेल पो मर्म बुझ्ने हो, बिचरा।
हेलो साथीहरू, देख्न सक्नुहुनेछ यहाँ चाहिँ खोला
अब हामी हिँडेमै हिँडे।
ए हिँड्नु पर्ला, डरायो
आएको छ, तर यहाँ पानी अझै ठुलो पानी आयो भने चाहिँ यो खोला बढेर पुरै भरिन्छ उतैसम्म। अनि यता हाम्रो सुसहरूमा पनि पुरै छालै छाल हुन्छ खेतहरूमा।
पहिला छन्जेल त ए यसतिर उस्तिर त उसैको झल्को भयो।
अनि हामीले यही खोलाबाट अनि हामीले पम्पसेटमा पानी ल्याउनु पर्ने हुन्छ, देख्न सक्नुहुनेछ हजुरहरूले पम्पसेटबाट पानी तानेको।
ए सरलाले मलाई कति ठाउँ ढिलो भयो होला भनेर यसले त कराएको कराई कराए कराई यो त कामै नलाग्ने भयो। हेर हेरिचिस भनिन् मलाई समितले।
अनि यसै गरेर नै हामीले पम्पसेटबाट पानी तानेर अनि रोप्नु पर्ने हुन्छ। अनि पाइप यति धेरै पाइप लाग्छ पम्पसेटबाट। अनि कतिपय ठाउँमा त पम्पसेट लगाउनु हुँदैन, सबै जलपानीहरू छोपेर अनि खोलाको पानीहरू छोपेर हुन्छ नि त।
त्यस्तो हुँदैन सायद। अब त्यसरी मेरो माइतमा पनि त्यसरी रोप्नु पर्दैन पम्पसेट लगाएर, यहीँ घरमा मात्रै हो। माइतमा नि पुरै आकाशको पानी लिएर उसले हुन्छ। अनि हेर्नु न पुरै डाँडा डाँडा माथिपट्टि, तलतिर पानीको ताल, अनि माथिपट्टि पानी नै नअड्डिने के, उकालो भयो अनि त्यसपछि तल ओह्रालो भएर माथिपट्टि पानी नै नजम्ने, यस्तो गाह्रो हुन्छ साथीहरू यो जग्गामा। अनि रोप्नको लागि देख्न सक्नुहुनेछ हजुरहरूले पाइप कति लामो छ, कति ठुलो पाइप, मस्त पानी आइरहेछ। रहर लाग्छ हौ यो पानी देख्दा त, कस्तो मजाले पानी तान्छ कति। तर चाहिँ यो पनि सुविधा हो, पानी नै भएन भने त कमसेकम पानी लगाउन पाइन्छ नि त, आनन्द हुन्छ नि त। सो त्यही भएर पानी हेर्नु न कस्तरी कलर, जस्तो कुलोमा पानी बगेको छ त्यस्तै आइरहेछ नि है, पहाडतिर कुलोमा बग्ने पानी जसरी नै आइरहेछ, पाइपमा पनि पानीको छाल जस्तै देखिरहेछ।
ठग्ने भन्ने के हो थाहा छैन।
हजुर। माङ जस्तो खेर गएको राक्षसनी त यो दुनियाँमा कोही छैनन् के रे।
होइन त्यो लोल कति हालेको सिँगै छ यहाँ। भ्यायो भ्यायो हो।
ढङ्ग छैन।
पुग्यो अब। बाक्लो छरिदिने हो पात, बाक्लो छरिदिनु के बुवा?
कति
बाक्लो छरे भयो त्यो माथि
कोदाली के खेलाउनु पर्छ त्यो भएन नि भयो हातले त।
ल काम गर्ने भएको।
ल ल छिटो छिटो छिटो,
मभन्दा ठुलो कोदाली छ साथीहरू,
कति गह्रौँ छ नि यो कोदाली। अनि मैले मकै खन्दा कि के गर्दा यस्तो गह्रौँ भएर हात दुखाएर।
मभन्दा ठुलो।
को छ के को छ त्यो उता घरैलाई लिएर आउने भ्याउ।
बाबु यता हेर त। बाबु यता हेर त। छोरा कहाँ खेलेर आएको तिमी? शुभम छोरा के हो त्यो?
हातमा दिनु, हातमा दिनु, हातमा दिनु के?
बाबु ओइ ओइ हिरो, ओइ हिरो,
के मैले हातमै दिइहालेँ। के हुन्छ हातमा दिए? साउना बिउन दिन उनी हातमा नआउने भनेको साउना असार होइन।
यस।
यसो केही बोल न। केही बोल्दैन म, भोलि बोल्ने कि भोलि।
कोदो रोपेको कि धान रोपेको? दिदी ओ दाइ,
अलक्षिणी बुढी, राक्षसनी बुढी
यस्तो थियो त पोहोर।
थिएन नौनी जिउ त्यो लगे लौरो घोट्दै घुसाटे।
आज रोप्दा कतिको सजिलो भयो साथीहरू।
एकदम ठिक, गुड।
खै कोही पनि बोल्दैन। हाम्रो सासूआमाले त अलिक डाइलग खतरा दिनु, झिकी
सासु आमा दाँत देखाइदेऊ त,
दाँत त अलि फुत्के होइन नत्र देखाउनुहुन्थ्यो
फुट्काइदेऊ जब दाँत साँत आज। भोलि फेरि जोड्नु होइन, दाँत फुस्काइदेऊ जब दाँत साँत आज फुत्काइदेऊ भोलि जरमला।
बिचरा त्यो त पैसा लगाएको न।
है। कति फेरि त्यो पैसा छैन हामीसँग।
यता नि बस्छ भोलि।
आहा, मैले कस्तो गरेर बल बल खने थिएँ।
ए बासी भन्ने
यहाँ त घर जाने तयारीमा हुनुहुन्छ सबैजना, सबै बुढी आएर घर जाने तयारीमा हुनुहुन्छ। अनि त्यहाँ ललिपप खानुभयो केटाहरूले चाहिँ।
जाऊ छोरो देऊ दादालाई।
अनि यहाँ टाउको जुम्रा परेछ क्या, टाउको गनाउँदै हुनुहुन्छ। त्यता फेरि हाँसिहाल्नुहुन्छ त्यता दिदी। खै खै सबैको मुख देखाउनु पर्यो जाने बेला। भोलि आउनुहुन्छ कि आउनुहुन्न?
सबै म त खाना।
ए चियाको सट्टा यहाँ सगुना खा के, उता देऊ नसक्ने भयो अनि लास्टमा खाउला।
ए त्यही त नि, उता नफर्किनु क्या, यता फर्किनु, नरुनु।
सगुन हो,
यता फेरि धेरै रुनुहुन्छ क्या साथीहरू, के नि हो,
चिया खान नपाएर टाउको दुखेछ के।
आँसु पुस्दा पुस्दा मैले भिडियो गराउन पाएन।
पानी भनेर पो खटखट खाएको।
ल राम्रोसँग जानु, भोलि आउनु, भोलि अचारे पन्त्र मस्त बनाउनु पर्छ।
धेरै चिसो छ के।
उता ठग पर्छ, आएनन् आज, आज आएनन्।
आज के लिएको यस्तो?
यो चाहिँ साथीहरू यहाँ चाहिँ के अरे झिलुम्ला र आलुको तरकारी बनाउँदैछु अहिले। अनि यहाँ चाहिँ दाल रहेको छ, अनि यहाँ चाहिँ भात र भात पखालेको छु। हेलो साथीहरू, हामीले चाहिँ खाना खान लागेको छौँ। अनि यहाँ चाहिँ रहेको छ सुकुटी, अनि यहाँ रहेको छ झिलिम्ला र आलुको तरकारी, यहाँ चाहिँ बिहानको थोरै मासुको ग्रेभी, अनि यहाँ रहेको छ दाल, अनि यहाँ रहेको छ आँप, अनि यहाँ चाहिँ रहेको हुनुहुन्छ मेरो बुढा। अनि तर लाटो हुनुहुन्छ साथीहरू, बोल्नु
पानी।
बाटो भए त बोल्नुहुन्थ्यो होला, लाटो हुनुहुन्छ, बोल्नुहुन्न। ल यता हेर्नु न, एकचोटि हेर्नु न, यता हेर्नु न मलाई, होइन क्या मोबाइलमा होइन क्या, मलाई हेर्नु न,
खाने बेला कतै हेर्दिनँ। हेर्दिनँ।
हेर्नु न, हेर्नु मैले पकाएको तरकारी कस्तो छ?
सुकुटी मिठो छ।
तरकारी मासु त जस्तो बनाए नि मिठो हुन्छ नि, तरकारी कस्तो छ? मिठो छ। अब चाहिँ खानुपर्ने हुन्छ। हेलो साथीहरू, म चाहिँ अहिले रुममा आइसकेँ खानासाना खाएर। अहिले चाहिँ 10:30 भइसकेको छ रातिको। अनि एकदम आज एकदम थकाइ लागेको छ साथीहरू, एकदम पुरै शरीरै घरि यता घरि उता, घरि घर, अनि घरि खेतमा घरि बाबु, के गर्दाखेरि त एकदम थकाइ लागेको छ साथीहरू। त्यही भएर अब चाहिँ मस्त निदाइन्छ जस्तो छ आज चाहिँ। तर निदाउनु त निदाइन्छ भन्ने हो साथीहरू, अनि यता दुख्छ उता दुख्छ, अनि त्यही भएर निदाउन पनि सकिन्न च्याप्पो। अनि त्यही भएर सबैजनाले मलाई लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला र सबैजनाले माया गरिदिनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु साथीहरू। Bye bye everyone, thanks for watching my video. Skip नगरिकन हेर्नु होला सबैजनाले। Bye bye.